रास्वपाले गत 3 र 4 गते ललितपुर ग्वार्को स्थित 5 तारे होटलमा आफ्ना सांसदहरूलाई 2 दिनसम्म नैतिकताको पाठ पढायो। तर पनि सांसदहरू विवादमा आउन नछाडेपछि शनिबारदेखि पार्टीले फेरि 2 दिने प्रशिक्षण तालिमको प्रारम्भ गरेको छ। जनताले 2/3 नजिकको बहुमतसहित अनुमोदन गरे पनि केही अपरिपक्व र आलाकाचा सांसदहरूको कार्यशैली, अभिव्यक्ति र अमर्यादित व्यवहारका कारण सिङ्गो रास्वपा नै बदनाम बन्दै आएको छ। त्यसमाथि 182 जना सांसदहरूमध्ये अधिकांश नयाँ र पहिलोपटक संसद प्रवेश गरेकाले उनीहरू संसदीय काम, कर्तव्य, अधिकार र अनुशासनबारे अनभिज्ञ छन्। यसैलाई मध्यनजर गर्दै पार्टीले गत चैतमा 2 दिने आवासीय प्रशिक्षण दिएको थियो। त्यसपछि पनि सांसदहरू विवादरहित हुन भने सकेनन्। सदनदेखि सडकसम्म कोही न कोही विवादित बनिरहे, जसका कारण सामाजिक सञ्जालमा रास्वपा ट्रोल बनिरह्यो। त्यसैले सदनका आगामी बैठकहरूमा सांसदहरूको प्रभावकारिता बढाउन सक्षम सांसद सशक्त संसदको नारासहित शनिबारदेखि ललितपुर स्थित स्टाफ कलेजमा फेरि 2 दिने प्रशिक्षण सुरु गरिएको हो। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह उपस्थित नहुँदा उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले र संसदीय दलका उपनेता गणेश पराजुलीले कार्यक्रमको उद्घाटन गरेका थिए, जहाँ शनिबार र आइतबार 2 दिन सांसदहरूलाई संसदीय समितिमा हुने छलफल, संसदमा राख्ने एजेन्डा, संसदीय मर्यादा, जिम्मेवारी, दायित्व तथा विषयगत छलफल सम्बन्धी प्रशिक्षण दिइने बताइएको छ।
आजको राजनीति केवल नाराले चल्दैन, क्षमता, तयारी र अध्ययन, क्षमता, तयारी, अध्ययन र परिणामले चल्नेछ। जनताले अब कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने मूल्याङ्कन गर्न थालेका छन्। त्यसैले हामी सबैले आफूलाई निरन्तर सक्षम, जिम्मेवारी र जनमुखी बनाउँदै लैजान अत्यावश्यक रहेको छ। यो प्रशिक्षण केवल औपचारिक कार्यक्रम होइन, यो आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर पनि हो।
रास्वपाका अधिकांश सांसदहरूमा राजनीतिक तथा संसदीय अनुभव छैन, जसमा कलाकार, मोडलिङ, बडी बिल्डर, कार्यक्रम प्रस्तोता, सामाजिक अभियन्ता, व्यवसायी र केही जेनजीहरू पनि सांसद निर्वाचित भएका छन्। अनुभवको कमीका कारण उनीहरू पाइला पाइलामा चिप्लिरहेका छन्। सांसदको गरिमा मर्यादामाथि नै प्रश्न उठेको भन्दै आलोचना समेत हुने गरेको छ, जसले पार्टीको नेतृत्व पंक्तिदेखि सरकारलाई नै लज्जित बनाएको छ। त्यसैले बेला बेलामा यस्ता प्रशिक्षण कार्यक्रम मार्फत आफ्ना सांसदहरूलाई सचेत र जिम्मेवार बनाउनु पर्ने बाध्यता रास्वपालाई आइलागेको छ। तर पार्टीले सांसदहरूलाई जति पढाउन खोजे पनि सांसदहरू भने अझै चेतेका देखिँदैनन्। शनिबार आयोजित कार्यक्रममा 182 सांसदमध्ये उपस्थित संख्या निकै कम थियो। यसप्रति संसदीय दलका उपनेता गणेश पराजुलीले असन्तुष्टि नै व्यक्त गरेका छन्। पराजुलीले सांसदहरूले प्रशिक्षण कार्यक्रमलाई कम महत्त्व दिनु संसदीय भूमिकाबाट विमुख हुने संकेत भएको बताएका छन्। पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रम औपचारिकता मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनीतिक संस्कार निर्माण गर्ने अवसर भएकाले यस्ता कार्यक्रममा सबै सांसद उपस्थित नहुनु गम्भीर विषय भएको उनको तर्क छ। पराजुलीले सांसदहरूले देखाएको गैर जिम्मेवारीपनको पार्टी र संसदीय दलले मूल्याङ्कन गर्ने चेतावनी समेत दिएका छन्।
आज हामीले आयोजना गरेको यो कार्यक्रम 11 बजे सार्प सुरु गर्ने भनेर तय गरिएको थियो। संसदीय दलमा निरन्तर सूचना प्रवाह भएको थियो, तर मैले सबै सांसदहरू यहाँ उपस्थित भएको देखेको छैन। संसदीय दलको उपनेताको हैसियतमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, पार्टीले हाम्रा लागि विशेष गरी संसदीय दलमा उपस्थित हुनुभएका सबै सांसद माननीयज्यूहरूको क्षमता विकासका लागि आयोजना गरेका यस्ता कार्यक्रमलाई कम महत्त्व दिइनु र त्यसपछि आफ्ना अन्य कामलाई प्रायोरिटीमा राखिनु भनेको संसदीय भूमिकाबाट विमुख हुने प्रयास गरेको जस्तो महसुस गर्छौँ पार्टी र पार्टीको तर्फबाट हामीले हेर्दै गर्दा, संसदीय दलको तर्फबाट हेर्दै गर्दा यी कुरालाई मूल्याङ्कन गरिनेछ।
प्रशिक्षण कार्यक्रमले सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर प्रदान गर्ने पार्टीको विश्वास छ। प्रशिक्षण कार्यक्रमले सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर प्रदान गर्ने पार्टीको विश्वास रहेको छ। शनिबार सदन र सरकारको अन्तर्सम्बन्ध एवं संसदीय प्रक्रियामा केन्द्रित रहेर पार्टी, सरकार र सदन बीचको समन्वयकारी सम्बन्धका बारेमा महामन्त्री भूपदेव शाहले प्रशिक्षण दिएका छन्। यस्तै संसदीय समितिहरूमा सांसदहरूले खेल्नुपर्ने सक्रिय भूमिकाका विषयमा संसदीय दलका उपनेता गणेश पराजुली र संसदीय अभ्यास एवं दलीय समन्वयमा सचेतकको भूमिकाबारे सांसद निशा डाँगीले आफ्ना अनुभवहरू प्रस्तुत गरेका छन्। यस्तै आइतबारको प्रशिक्षण विशेष गरी राजनीतिक आचरण, कूटनीति र आगामी निर्वाचनको तयारीमा केन्द्रित हुनेछ, जहाँ सचेतक क्रान्तिसिका धिताल र परराष्ट्र मन्त्री शिशिर खनालले छुट्टा छुट्टै प्रशिक्षण दिनेछन् र पार्टी सभापति रवि लामिछानेले प्रशिक्षणको समापन कार्यक्रममा निर्देशनात्मक मन्तव्य राख्नेछन्। सत्ताको नेतृत्व गरिरहेको दलले आफ्ना सांसदहरूलाई जनताप्रति जिम्मेवार बनाउन प्रशिक्षण दिनु र अनुभव साटासाट गर्ने अवसर सिर्जना गर्नु सकारात्मक विषय हो। तर स्वयं सांसदहरूले एकातिर प्रशिक्षण कार्यक्रमको व्यवस्था गर्नु र अर्कोतिर संसदीय मर्यादा र आचरण विपरीत गतिविधिहरू गर्दै जानु चाहिँ रास्वपा र सरकारका लागि चिन्ताको विषय बनेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।